निकालेर के।
Thank you so much. अच्छा,
हस्पिटल।
दुईजनै पहिला चाहिँ को बित्नु?
हजुर। पहिला उसको वाइफ।
बहिनीहरू आउनु नि, बहिनीहरू
अन्त बुहारीहरू चाहिँ, बुहारीलाई चाहिँ अलिकति सिरियसै थियो।
बस्नु।
कि दुईजना अन्त
पहिला हस्बेन्डलाई, उयोलाई चाहिँ, बहिनीको बाबालाई चाहिँ
त्यसको चाहिँ के पनि
बाबालाई
एउटा कसैको मऱ्यो भने चाहिँ नेक्स्ट किन अब त्यो योजना अनुसार उयो फेसिलिटिजहरू छ।
हजुर हजुर।
हाम्रो धेरै मान्छेलाई थाहा छैन। सर्टिफाई भएको छ भने चाहिँ
हजुर।
त्यसमा धेरै कुरो अब बित्ने मरेर चाहियो नि त।
हजुर।
Because is the अब उहाँ त एक्लै अब सिङ्गल गर्ल चाइल्ड।
पोजिटिभै आएछ।
RTPCR चाहिँ बाबालाई 40
आरटीले डेथ के हो त्यो डिटर्माइन गर्नु जरुरी छ। कोभिड
20 तारिक खसेको।
यहाँ यो त तपाईँहरूले खोज्नुपर्छ। लेभल बडीमा कम्ती भएपछि त त्यो ब्रेनले फङ्सन गर्नु सुरु गर्छ र इनहेल पनि गर्नु सक्दैन, एक्सहेल पनि गर्नु सक्दैन।
हजुर।
त्यसको लागि चाहिँ पर्टिकुलर भेन्टिलेटर चाहिन्छ, सिसियु या आइसियु, जसले मेकानिकली हाम्रो बडीमा अक्सिजन दिन्छ।
हजुर।
जति नै अक्सिजन दियो पनि उसले तान्नै त सक्दैन। अन्त त्यो बेकारमा त्यो ब्लड।
हामीले एडमिट गर्दा चाहिँ 8।
अब तपाईँ नै गार्जियन हो, सबै आफ्नो मान्छे भनेको हो।
हजुर।
अब समाज घर त हामी छँदैछौँ, तर तपाईँले अब उहाँलाई अब ए राजबाडी हो, भेरी गुड।
हजुर। हजुर।
अब उहीँ त हो होइन, अब सबै गार्जियन बाबा जे भने पनि बाबाको दाजु कि भाइ, ए
हजुर।
दाजु दाजु।
दाजु होइन।
खसेको दिन पनि तपाईँ आउनुभएको थियो त्यति बेला, त्यसको हतारमा थियौँ हामी चाहिँ। त्यसले गर्दा तपाईँसँग बातचित पनि भएन।
मेरो नम्बर छ, इमिडिएट नम्बर हो।
हजुर।
यहाँ नाना हुनुहुन्छ, समाजघर हुनुहुन्छ, एनिथिङ तपाईँको अब अरू त I don't think त्यो सपोर्ट गर्नुपर्ने त्यस्तो मलाई लागेन होइन।
हजुर।
अरू त्यो छ है, तर भए पनि जुन हक न्याय अफिसियल कामहरू त्यो चाहिँ म डेफिनेटली त्यो त्यति मेरो जिम्मेवारी पनि हो।
हजुर।
र एनी त्यो इमिडिएटली पेन्सनको चाहिँ गरिहाल्नुपर्छ।
हजुर।
र अब त्यो अस्ति गभर्मेन्ट मोदी गभर्मेन्टले अनाउन्स गरेको त्यो पनि म हेर्छु, त्यो क्राइटेरियामा, त्यो एलिजिबिलिटी क्राइटेरियामा तपाईँहरू आउँछ आउँदैन। त्यो बिपिएललाई हुन्छ फेरि बेसिकली बिपिएलहरूलाई, बिपिएल लेभलकोहरूलाई, किनभने अहिले त एडुकेटेड पनि हो होइन, त्यो सबै कम्पिटेन्टै छ, गर्नु सक्ने छ।
हजुर।
ल।
सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सबैलाई नमस्कार। र विशेष गरेर आज म मिडियाको मार्फत आउनुको कारण चाहिँ के थियो भन्दादेखि चाहिँ यो मेरी भिल्ला र लासा भिल्लाको बिचमा एउटा गाउँ छ। त्यो गाउँमा चाहिँ हिजो अस्ति भर्खरै मात्रामा एकजना नानीको आमा बित्नुभयो। आमा बित्नुभएको 10 दिनभित्रमा उहाँको बाउ पनि बित्नुभयो र त्यो घरमा चाहिँ एकजना छोरी मात्रै थियो र उहाँहरूको आमा बाबा चाहिँ कोभिडको यो उसले गर्दाखेरि नै ज्यान गुमाएको थियो। त्यसले गर्दाखेरि चाहिँ कतिजना डरले गाउँठाउँको मान्छेहरू पनि, आफन्त मान्छेहरू पनि अलिकति टाढो टाढो कि त्यो घरमा चाहिँ कोभिड लागेको छ, कोभिड लागेर चाहिँ यस्तो यस्तो भएको हो भनेर धेरैजना जानु त्यहाँनिर डराइराखेको थियो र गएको पनि थिएन। त्यसले गर्दाखेरि चाहिँ हिजो हाम्रा दार्जिलिङका विधायक निरज जिम्बाज्यू त्यो घरमा गएर त्यो नानीसँग, त्यो बहिनीसँग भेटघाट गर्नुभयो र उहाँको आमा बाउको विषय लिएर कतिवटा कुराहरू उहाँले खबर लिनुभयो। अनि एउटा के भन्नुभयो भने अहिले आमा बाउ दुइटै बोथ प्यारेन्ट्स जसले चाहिँ गुमाएको छ उहाँलाई चाहिँ उनीहरूको लागि चाहिँ प्राइम मिनिस्टरबाट पनि कुनै एउटा सहयोग गर्ने त्यस्तो किसिमको एउटा फन्ड पाउँछ र कस्तो प्रकारले चाहिँ त्यहाँ दिलाउन सकिन्छ र कति वर्षदेखि कति वर्षसम्मको नानीहरूलाई चाहिँ त्यो गराउन सकिन्छ र त्यो विषय लिएर सोधखोज गरेर चाहिँ त्यो नानीको लागि पनि के गर्नु सक्छ भन्ने कुरा चाहिँ उहाँले बताउनु भयो। र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि यस्तो बेलामा यहाँ गाउँको मान्छेहरू पनि नगएको होइन, उहाँहरूलाई एक्लै परेको जस्तो उहाँको भान भएको बेलामा चाहिँ हाम्रा विधायक निरज जिम्बाज्यू एउटा हामी छौँ, यो चाहिँ केही पनि होइन, के गर्नुपर्छ भन्ने एउटा उहाँलाई हामी चाहिँ एउटा छौँ भन्ने किसिमको एउटा आँट जस्तो लिएर चाहिँ उहाँले हिजो गएर त्यो उहाँसँग भेटघाट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म पनि फेरि यो के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण जनतालाई एउटा कुरा भन्न चाहन्छु कि यो कोभिड-19 जुन चाहिँ बिरामी छ, यो बिरामी डरलाग्दो हो, तर यसलाई पहिला नै हामीले अलिकति लाग्नुभन्दा अलिकति ज्वरो, सर्दी, खोकी केही लागेको छ भनेदेखि एकदमै यसलाई चाहिँ एकदमै नडराइकन चाहिँ डक्टरसँग जाँच गराउनु पर्छ होइन। डक्टरसँग जाँच गराएर यदि कोभिड लागेको पोजिटिभ नै निस्क्यो भनेदेखि पनि त्यो चाहिँ के गर्नुपर्छ भने यहाँनिर हस्पिटल छ, डक्टरहरू छ होइन, कोभिड सेन्टरहरू बनाएको छ, त्यहाँनिर गएर तपाईँहरू क्योर भएर आउनु सक्नुहुन्छ। किनभने कतिजना चाहिँ लास्ट स्टेजमा आएको हुन्छ, बिमारी लुकाएर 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 लास्टमा डरले हामीलाई कोभिड हस्पिटल लान्छ होला, त्यहाँदेखि हामी फर्केर आउँदिनँ, के मर्छु कि के भन्ने डरले उनीहरू घरमै बसेर एकदम अन्तिम कन्डिसनमा आउँदाखेरि मात्रै उहाँहरूले ज्यान गुमाएको छ। तर जसले चाहिँ होइन म चाहिँ जाति हुन्छु, यो त अलिकति सर्दी खोकी लाग्दाखेरि मलाई पोजिटिभ निस्क्यो र म चाहिँ जाति हुन्छु भन्ने सोचले चाहिँ उनीहरू कोभिड हस्पिटलहरू गएर धेरैजना जातिहरू भएर फर्केर आएको छ, धेरै मात्रामा फर्केर आएको छ। र म यही भन्न चाहन्छु, अहिले त पढेको समाजहरू छ, गाउँ बस्ती इभन सहरतिर पनि कतिजनाले बिमारी नै लुकाएर बस्छ कि सर्दी अलिकति ज्वरो खोकी केही आयो ला मलाई त पोजिटिभ होला, मलाई त टेस्ट गर्छ होला, म त तल जाँदिनँ भनेर उनीहरू यस्तो डरले बसेको कारणले गर्दाखेरि चाहिँ यति साह्रो बिमारीले चाप्छ र उनीहरू पछि बाँच्ने एउटा चान्सेस पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ म सबैलाई यही भन्न चाहन्छु, हेर्नुहोस् तपाईँहरू नडराउनुहोस्, नडराउनुहोस्, यो बिमार क्योर हुन्छ, यति नै हो। हामीले अलिकति बिमार लागेको छ भनेदेखि पनि एउटा सोसियल डिस्टेन्स लिएर हामीले उनीहरूसँग कुरा गर्न सक्छौँ, बात गर्न सक्छौँ। र म यो समाजलाई यो यहाँको जति पनि छ सबैजनालाई यो भन्न चाहन्छु कि कोभिड लागेको जुन घरमा कोभिडको बिमारले त्यो घरको मान्छेको ज्यान गुमाएको छ र कोही पनि कोभिड लागेको पेसेन्ट चाहिँ उनीहरू क्वारेन्टाइनमा छ भनेदेखि गाउँठाउँको मान्छेले चाहिँ यो चाहिँ यस्तो यहाँ यो घरमा चाहिँ कोभिडको पेसेन्ट छ र त्यहाँ चाहिँ जानु हुँदैन हो, उनीहरूदेखि एकदमै टाढो बस्नुपर्छ, उनीहरूसँग एकदमै बोल्नु पनि हुँदैन भन्ने किसिमको त्यो सोच चाहिँ राख्नु हुँदैन। हेर्नुहोस्, उनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ फोनबाट उहाँलाई चाहिँ एउटा सान्त्वना दिनु सक्नुपर्छ, उहाँलाई एउटा यो भन्नु सक्नुपर्छ कि होइन तपाईँहरू यो दबाई खानुहोस्, यस्तो प्रकारले बस्नुहोस्, तपाईँहरू जाति हुन्छ, डक्टर देखाउनुहोस् होइन भनेर चाहिँ उहाँलाई एउटा राम्रो सोचले केही कुराहरू हामीले बताउनु सक्नुपर्छ। यो होइन कि त्यहाँनिर त्यस्तो भएको छ हामी त जाँदै जानु हुँदैन, बस्दै बस्नु हुँदैन भन्ने होइन, एउटा सोसियल डिस्टेन्स लिएर पनि हामी बात गर्नु सक्छौँ, के छ कसो छ, तपाईँहरू जाति हुन्छ, यो गर्नु हुँदैन है, के अरे तपाईँहरू एकदमै नेगेटिभ चाहिँ सोच्नु हुँदैन, तपाईँहरू एकदमै जाति हुन्छ भनेर हामीले टाढोबाट पनि हामीले बातहरू गरेर उहाँहरूको मनोबल बढाइदिने कोसिस गर्नुपर्छ। र म सबैलाई यही भन्न चाहन्छु कि जसलाई चाहिँ यो कोभिड-19 को बिरामी लागेको छ उहाँहरूलाई चाहिँ छुट जस्तो बिमारी जस्तो त्यस्तो किसिमको चाहिँ नगरिदिनुहोस्। र धेरैजना नै पहिला नै आफैले प्रिकसन लिएर डक्टरहरू देखाएर दबाई पानी गरेको छ भनेदेखि धेरैजना धेरै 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 नै जाति भएर फर्केको छ। त उहाँहरूलाई पनि सोच्नुहोस् र तपाईँले यसलाई डरलाग्दो प्रकारले सोचेर आफ्नै सोचले चाहिँ म चाहिँ यस्तो रहेछु, ल अब बाँच्दिनँ होला भन्ने एउटा नेगेटिभ थिङ्क लिएर चाहिँ होइन त्यस्तो प्रकारले बस्यो भनेदेखि चाहिँ आफै आफै भित्रभित्र नै आफ्नै एउटा आत्मबल टुटेर गयो भनेदेखि त्यो मान्छेले ज्यान गुमाउनु सक्छ। र तपाईँहरूले चाहिँ आत्मबल चाहिँ एकदमै पक्का राख्नुहोस् भनेर चाहिँ म सबैलाई एउटा सन्देश दिन चाहन्छु। Thank you.
नमस्ते, मेरो नाम कान्ति तामाङ हो। म सेन्ट अल्बर्ट स्कुलको माताजी हो। हाम्रो यहाँनिर इस्टर्न लजमा सेनिटाइजर गरेको थिएन। उहाँ जिम्मा सरलाई त हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको टिमलाई पठाइदिनु भएछ। हामी यहाँ आजसम्म सेनिटाइजर गरेको थिएन, फर्स्ट टाइम गरेको, कोही पनि आएको थिएन।
कोही पनि आएको थिएन।
त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा भाइहरूले आएर हाम्रो सबै उयसमा गरिदिनु, वार्ड नम्बरमा सबैमा गरिदिनु भएको छ। उहाँहरूको टिमलाई, सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रोबाट।
धेरै धेरै धन्यवाद।
भित्र गर्नु। भाइ, फुलहरू केही नबिग्रिने। केही हुँदैन, केही हुँदैन, बस न। यता नि धेरै। दिदी, घर आउँदैछ मान्छे है। यो चाहिँ म गएको दुई तिनपल्ट।
कस्तो भयो, मजा आयो? कि डर लाग्यो? डर लाग्यो कि मजा आयो?
मजा आयो। मजा आयो।
आयो। डर लाग्यो कि मजा आयो?
मजा आयो। मजा आयो।
मजा आयो?
हजुर।
पहिला गएको थियो यहाँ घुम्नु?
हजुर।
पहिला घुमेको थियो यसरी बाटोमा? पहिला बाटोमा घुमेको थियो यसरी? आज घुमेको?
हजुर।
यो लाग्छ, बेल्ट लाग्छ?
लाग्छ।
Bye, take care. God bless you. Study well. राम्रो पढ्नु ल।
हुन्छ भन।
ल, पुरा पढ्नु ल।
अड्किन्छ, अड्किन्छ।
के भएको, किन अड्केको?
हुन्छ।
Okay, very good. राम्रो पढाउने, केही पनि हुँदैन। यस्तो भएर आइएएस, आइपिएस, ठुल्ठुलो अफिसरहरू भएको छ। भगवान्को पनि उयो हो नि त। अब उनीहरूलाई अब यस्तो गरेपछि दिमागहरू राम्रो बनाइदिन्छ। उसले केही न केही उसको लागि प्लान गरेको छ भगवान्ले, र त्यो हुन्छै हुन्छ, र चिन्ता गर्नु पर्दैन। उहाँ छ, के छ भने मलाई भन्नु। यहाँ छ है माछा।
हजुर, अन्त छ कि?
के माछा छ?
तेलपिया, तेलपिया हुन्छ।
सर, यो बेलुका र बिहान निस्किन्छ।
तेलपिया यस्तै हुन्छ।
के खान्छ खानु चाहिँ?
यसले चारो हो।
चारो एउटा बोरा, बोरा, हजुर, हजुर।
चारो आउँछ अनि त्यही चारो खान्छ।
घाँटी आउँछ यतातिर?
हजुर, आम्मामा, हात्तीले त के, हामीले त धानै लगाएको छ, उतातिर हेर्नु भयो भने त छक्क पर्नुहुन्छ। सबै डाँबी छ हाम्रो बारी केही छैन।
के हो? सानो बाछा रहेछ नि।
त्यो खान्छ कि?
दुध खाँदै होला, दुध खाँदै होइन। त्यो तर्स्यो नि।
यसको माउ चाहिँ तराउनु पठाएको हो।
यहाँ देखेर झन् हेरेको जानु कस्तो छ, यस्तै छ।
बाछी हो कि बाछा हो?
नमस्कार।
के हो के
आज यहाँ
कालो हो?
मिरिक महकुमा च्यागा बस्तीमा आज हाम्रो दार्जिलिङ एमएलए विनय जिम्बाज्यू आउनुभएको छ र आज यहाँ सानो प्रोग्राम लिएर आउनुभएको थियो रहेछ उहाँ। र यो मेसेज अस्ति नै उहाँले पाउनु भएको थियो र त्यही आधारमा चाहिँ उहाँ आज च्यागामा चाहिँ यो नानी आसना राईलाई भेट्नुको लागि चाहिँ एउटा सानो केही उपहार लिएर आउनुभएको थियो रहेछ, आउनुभएको छ। र यसमा अब हामी तराईवासी च्यागाका देखि साथै जेएनएफका समर्थकहरू उहाँलाई धन्यवाद दिन चाहन्छु र उहाँको यो अति असल कार्यहरू उहाँले गरिराख्नु भएको छ र हामी हेर्दैछौँ जग्गा जग्गा उहाँले दार्जिलिङ महकुमा, खरसाङ महकुमा, मिरिक महकुमा, साथै कालिम्पोङ जिल्लामा उहाँले काफी यस्तो अब यो 19 कोभिड कोरोनाको किटहरू प्रदान गरिदिइराख्नु भएको छ र यस्तो जो कतिवटा जो सहयोगहरू छ उहाँले एकदमै ठुलो हृदय लिएर काम गरिदिनु भएको छ र हामी एकदमै उहाँको यो कामलाई चाहिँ हामी एकदमै अति नै आन्तरिक मनबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र यसरी नै आज उहाँ एमएलए साहब हुनुहुन्छ र हामी कामना गर्छौँ र आउने दिनमा पनि उहाँले यसरी काम गर्दै जाओस् र उहाँलाई हामी अझै योभन्दा ठुलो एउटा पदमा देख्न चाहन्छु भन्ने चाहिँ अब हामी आशा राखेका छौँ।